सम्पूर्ण भक्त महानुभावहरू, यहाँहरू सबैलाई जय शम्भो, जय श्री राधे भन्न चाहन्छु। हर हर महादेव। भक्त महानुभावहरू, श्रावण महिनाको विशेष दिनहरू लागिरहेका छन्। हामी यही उत्सवमा निरन्तर भगवानको जप, पूजापाठ, आराधना र उहाँप्रतिको सम्मान निरन्तर गर्दैछौँ, गरिरहेका हुन्छौँ। विधि पक्ष जानिएन भने त्यसले दिने फललाई पूर्णतः नमिल्न सक्छ। यद्यपि भक्तिमा विधि पक्षलाई जोड दिएको हुँदैन, तर विधि पक्ष नजानेर गरिएका कर्महरूले जति भनेका फलहरू त्यति नमिल्न सक्छन्। त्यसो भएका हुनाले यहाँहरूलाई आज मैले सोमबार व्रत, श्रावण महिनामा सोमबारे व्रतको विधि के हो, यसको प्रमाण के छ, कसरी पूजन गर्ने, सोमबार कहिले परेको छ र यसका लागि के के त्याग गर्नुपर्छ भन्ने विषयका जानकारीहरू लिएर आज यहाँहरूका बिचमा उपस्थित भएको छु। विश्व दर्शन युट्युब च्यानलका माध्यमबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्दछु। जय श्री राधे, जय शम्भो। सोमबार व्रतम कार्यं श्रावणे वै यथाविधि शक्तेनोपोषणं कार्यमथवा निशि भोजनम। भक्त महानुभावहरू, यहाँहरू सबैलाई थाहा छ, हामीले निरन्तर रूपमा सोमबारको जानकारी गराउँदै आएका छौँ। विशेष गरेर भगवान शङ्करको पूजापाठ, ध्यान, आराधना गरिने यो पावन पर्व श्रावण महिना 2081 सालको साउन महिनाको श्रावण कृष्ण पक्ष अर्थात् 7 गते सोमबार परेको छ। प्रतिपदा तिथिका आधारमा 22 घडी 23 पलाले युक्त भएको 14 बजेर 32 मिनटसम्म श्रवण नक्षत्रमा चन्द्रमा छन् र विशेष गरेर श्रवण नक्षत्र छ र मकरमा चन्द्रमा छन्। अब यहाँहरूलाई थाहा छ यो 22 तारिकको, जुलाई 22 तारिकको दिन हो। अब भक्त महानुभावहरू, हामीले सोमबारका दिन के के गर्ने, के के नगर्ने भन्ने विषयहरू यहाँहरूलाई बुझाउनका लागि आएका हौँ। अब शास्त्रका आधारमा व्याख्या गर्ने हो भने सोमबार व्रतम कार्यम श्रावणे वै यथा विधि। सोमबारको विशेष दिनमा, श्रावण महिनाको दिनमा विधि अनुसार उसले भगवान शङ्करको पूजापाठ आराधना गर्यो भने शक्तेनोपोषणम कार्य अथवा निशि भोजनम, सक्यो भने उसले पुरै दिन भगवानको पूजन गरोस्, चिन्तन गरोस्, मनन गरोस् र व्रत बसोस्। यदि त्यसले सक्दैन भने साँझमा भोजन गरोस् रोटीको दुध सहित अथवा नुन नखाएर त्यसले भोजन गरोस्। एवं श्रावण भौमबारे श्रावणे भौमबारे गौरी पूजा प्युता, एवं श्रावणे भौमबारे गौरी पूजा प्युक्ता श्रावण शुक्ल चतुर्थी मध्याह्न व्यापिनी पूर्वयुताग्रह भनेर यहाँ बताएको छ। श्रावण महिनामा विधिपूर्वक सोमबारको व्रत लिनु पर्दछ। यसमा सक्नेले उपवासै बस्नु, पुरै दिनको उपवास बस्नु अथवा रातिमा एक छाक शुद्ध भोजन गर्नु भन्ने शास्त्रीय वचन छ। यसै गरी श्रावण महिनामा मङ्गलबारका दिन पनि भगवती पार्वतीको पूजा गर्नाले सबै प्रकारका फलहरू प्राप्त हुन्छन् भनेर बताएको छ। व्रत र पूजा श्रावण शुक्ल चतुर्दशी तिथिमा गर्नुपर्दा मध्याह्नभर रहने तृतीयसँग जोडिएको चतुर्थी तिथिलाई लिनु भनेर पनि भनिएको छ। अब यहाँ सोमबारे विशेषेण प्रदोषादि गुणैर्युते केवलम वापिये कुर्यो सोमबारे शिवार्चनम। यो स्कन्द पुराणमा सोमबारका लागि पूजनको महत्त्व कसरी बताएको छ भने सोमबारको विशेष बेलामा भगवान शङ्करको पूजन, चिन्तन, मनन र कीर्तन गर्नु। न तेषां विन्दते किञ्चित किञ्चित दिया मूत्र चतुर्लभम उपोषित शुचिर्भूत्वा सोमबारे जितेन्द्रिय। बिहानमा उठेर उसले जितेन्द्रिय भएर भगवानमा भाव भक्ति प्रेम गरेर शुद्ध स्नान आदि कर्महरू सकोस्, पूजा स्थानमा जाओस्, हातमा पूजाका सामग्रीहरू, निधारमा चन्दन अक्षताहरू, त्यही तरिकाले गलामा रुद्राक्ष मालाहरू र त्यो किसिमको शुद्ध पवित्र भएको भक्तले वैदिकैर्लौकिकैर्वापि विधिवत् पूजयेत् शिवं ब्रह्मचारी गृहस्थी वा कन्या वापि सवर्तिका विवर्तिका वा सम्पूज्य लभते परमेप्सितम्। फल चाहनेवालाले भगवान शिवजीको यो लोक र परलोक प्राप्त गर्ने चाहनेवालाले त्यो प्राप्त गर्छ। गृहस्थीहरूले सम्पत्ति प्राप्त गर्छन्। कन्याहरूले आफ्नो मनोवाञ्छित आफ्नो वर पति प्राप्त गर्न सक्छन्। शिवजीको सोमबार पूजन गर्नाले दर्शन, अर्चना, आराधना, प्रार्थना गर्ने भक्तको सङ्ख्या अत्याधिक मात्रामा प्राप्त भएर जान्छ भनेर यहाँनिर शिव महापुराणको मतलब स्कन्द महापुराणका आधारमा सोमबारको महत्त्व वर्णन गरिएको छ। अब भक्त महानुभाव, हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने सोमबारभन्दा पहिल्यै हामीले आइतबारका दिनदेखि नै गर्नुपर्ने कुराहरू के के हुन् भन्ने कुरामा हामी चनाको भएर बस्नुपर्छ। यदि त्यो चनाको भएन, सोमबार मात्रै काम गरियो, आइतबारका साँझका बेलामा गर्ने कामहरू नकाम काम गरियो भने पनि, नकाम कर्महरू गरियो भने, नगर्ने कुराहरू गरियो भने यसले तपाईँ हाम्रो फल दूषित बनाउँछ अथवा फललाई प्राप्ति गराउँदैन। त्यसै भएर सबै सोमबार व्रत गर्नेवालाले भगवानलाई प्राप्त गरे, सुख प्राप्त गरे, समृद्धि प्राप्त गरे भन्दैन नि त। त्यो एउटा मनको भावना मात्रै पुरा हुन्छ। सबै कुरा पुरा गर्नलाई आइतबारका दिन पनि नियममा बस्नुपर्छ। अब ती नियमहरू के के हुन्, आउँ श्रवण गरौँ। अब भक्तहरू यो सोमबार व्रत गर्ने भक्तले प्राणीका अङ्गबाट बनेका धुलाहरू, छालाका भाँडाहरूमा पानी खाने काम, ज्यामेर बिमेरो यज्ञ गर्दा मचेको बाहेक भगवान विष्णुलाई अर्पण नगरेको अन्न, डढेको अन्न, मोसुरो, मांसजन्य पदार्थहरू, लसुन प्याजहरू र आठ थरी खाद्य पदार्थहरू आमिष भनेको छ, यिनलाई सर्वथा त्याग दिनुपर्दछ। अनि भटमास भयो, लवण साग भयो, साग विशेष प्रकारको साग हुन्छ, भन्टा भयो, इन्द्रजौ भयो, बिया हुने फलहरू विशेष गरेर गोणबेला आदिहरू भयो, गोणमेलाहरू, बिया नहुने फलहरू रातो मुला, कुभिन्डो, उखु, भर्खर फलेको बयर, नयाँ कलिलो अमला, तित्री, खाट आदिमा सुत्ने काम, यस्ता कर्महरू पनि आइतबारका दिनमै हामीले छोड्नु पर्ने हुन्छ। अन्न, मह, अनि त्यही किसिमको बेल, डुम्री, इन्द्रजौ, डढेको र बाँकी रहेको बासी भएको अन्न पनि यो आइतबारकै दिनदेखि छोड्नुपर्छ र भुइँमा मात्र सुत्नु गर्नुपर्दछ। र फेरि यी चिजहरूलाई हामीले त्याग गरेर आइतबारका दिनदेखि नै हामी भोलि बिहान व्रत बस्ने भक्तले तयारी हुनुपर्छ। मैथुन धर्म त्यस दिन राति अथवा आइतबारका दिनदेखि नै छोड्नु पर्दछ। अनि त्यही तरिकाले म भगवानको परम भक्त हुँ, मैले भगवानको सेवा गर्नुपर्दछ भन्ने भावले युक्त भएको परम भक्तले सोमबारका दिनमा अब पूजाका कुराहरू आउँछन्। हजुरले जौ ठिक पार्नु पर्यो, तिल ठिक पार्नु पर्यो। अब अर्घ तयारी गर्नका लागि अष्टाङ्ग अर्घ उच्यते भनेको छ, 8 चिजहरू चाहिन्छ। दधिक्षीर कुशग्राणी दद्दाक्षत तण्डुलान, दही भो, दुध भो, गङ्गाको जल भो, अक्षता भो, तण्डुल चन्दन भो, तण्डुल चावल भो, अनि जौ तिल भो, कुशका टुक्रा भो, कपडा भो, एउटा केरा भो, अलिकति अनि चाहिँ एउटा सिक्का भए पनि पैसा राखेर अनि ध्यान मुद्राहरू गर्दै हस्त मुद्राहरू अनि विशेष गरेर षोडश कलात्मने चन्द्रमण्डलाय नमः, द्वादश कलात्मने सूर्यमण्डलाय नमः आदि गरिएका मन्त्रहरू गरेर जलहरू लगाएर सूर्यलाई अर्घ दिनु, यो अर्घको लागि तयारी गर्नु पर्यो। अब बेलपत्ताहरू हजुरले विशेष प्रकारले तयारी गर्नुपर्छ। बेलपत्ताहरू हजुरले तीन दल भएकै टिप्नुपर्छ। तीन दल भएकालाई अनि त्यसको भेटनो चिणालेर फ्याँकिदिनुपर्छ। अघिल्तिर पछिल्तिर राम्रोसँग चाहिँ सफा गरेर धोएर सके ओम जय श्री राम अथवा ओम मात्र लेखेर चन्दनले लेखेर प्रत्येक त्यस किसिमका पत्ता पत्ताहरू भगवान शिवमा हजुरले 108 मन्त्रहरू, 1008 मन्त्रहरू अथवा 54 मन्त्रहरू अथवा 27 मन्त्रहरू प्रयोग गरेर हजुरले शिवजीका नामबाट अर्पण गर्नुपर्दछ। यति गरेका खण्डमा तपाईलाई मनोवाञ्छित फल भगवान शङ्करले दिनुहुन्छ। बेलपत्ता चढाउनु पर्यो, त्यसपछि दुबो चाहियो, आँक चाहियो, स्वामीपत्रहरू चाहियो, बेलपत्ताहरू चाहिए, अनि त्यसको दुध दही घिउ मह चिनी चाहियो, गङ्गाको जल चाहियो, शुद्ध पवित्र भएको स्थान चाहियो, बस्ने आसनी चाहियो, धूप दीप नैवेद्यका सामग्रीहरू चाहिए, सिजनेबल फलफुलहरू सिजन अनुसारका, अहिले आँपको सिजन छ, केराहरू भयो, अब भुइँ कटहरहरू भयो, नासपातीहरू भयो, यिनीहरूको चाहिँ नैवेद्यका लागि तपाईँले सामग्री तयारी गर्नुपर्छ। जनेऊ चाहियो, पहेँलो वस्त्र अलिकति भए पनि चाहियो। यी सामग्रीहरू हजुरले तयारी गरेर भगवान शङ्करको बडा भावमा प्रेम गर्न सक्नु। धतुरको फुल विशेष शिवजीलाई मनपर्छ, आँकको फुल शिवजीलाई मनपर्छ, आँकको पत्ता मनपर्छ, स्वामीका पत्ता मनपर्छ, अन्य विशिष्ट किसिमका फुलहरू मनपर्छ, अनि गाँजाका पत्ताहरू यहाँहरूले अर्पण गर्न सक्नुहुन्छ। भाङ धतुरुहरू, धतुरको बीज पनि, फुल पनि, फल पनि, पत्ता पनि, यो सबै चिज भगवानलाई अर्पण गर्न सकिन्छ। र भगवान शिवजीका लागि अन्य विशिष्ट किसिमका सामग्री तपाईँले सङ्कलन गर्ने हो भने एउटा घन्टी तयारी गर्न सक्नुहुन्छ मन्दिरका लागि दान गर्न, एउटा त्रिशूल दान गर्न सक्नुहुन्छ। त्यही प्रकारका सामग्री हजुरले तयारी गरेर भगवान शङ्करमा अर्पण गर्नुपर्छ। पूजन विधिद्वारा रुद्राभिषेक। अब गुरुहरू तपाईँलाई मिलेका छन् भने, गुरुहरू सम्भव छ भने गुरुहरूलाई निमन्त्रणा गरेर उहाँहरूले बोलाए, उहाँहरूले भने मुताबिकका सामग्रीहरू तयारी गरेर हजुरले रुद्राभिषेकका कर्महरू गर्न सक्नुहुन्छ। भक्त महानुभावहरू, यिनै महत्त्वपूर्ण जानकारीहरू आजको यो बसाइमा मैले यहाँहरूलाई निवेदन गरेँ। अन्य विशेष जानकारी फेरि अर्को विषयमा लिएर आउने नै छु। तबसम्मका लागि यति बेलासम्म विश्व दर्शन युट्युब च्यानल हेरेर सहयोग गर्नुभयो। यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोस्, पुराना हुनुहुन्छ भने अन्तिमसम्म भिडियो हेर्ने बानी बसाल्नुहोस्, किन भन्दा महत्त्वपूर्ण सन्देशहरू हामीले अन्तिम अन्तिम बेलामा दिएर बिसाउने गरेका छौँ। यिनै जानकारीहरू राखेर बाणीलाई पूर्ण विराम गरे। भगवान शङ्करले हामी सबैको कल्याण गरून्। हरिओम तत्सत्, नमः।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।